नमस्कार दर्शकवृन्द, BMHD को मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्छु म किरण गिरी। दर्शकवृन्द, समाचारको सुरुमा मुख्य खबरका शीर्षकहरू। आफू कमजोर नभएकाले बागी 3सँग जुझ्न कुनै पनि डर नभएको बताए फागुन 23 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र म यस्तो गीत गाउँछु 2 का निर्देशक सुदर्शन थापाले। चलचित्र प्रेम गीत 3 को विदेश राइट्स अहिलेसम्मकै महँगो मूल्यमा बिक्री। विशेष सोमा दर्शकबाट मिश्रित प्रतिक्रिया पाए शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र सेल्फी किङले। दर्शकवृन्द, अब समाचार विस्तारमा बीएम मनोरञ्जन समाचार सुरु गरौँ। फागुन 23 गतेबाट प्रदर्शनमा आउन लागेको निर्देशक सुदर्शन थापा निर्देशित र नायिका पूजा शर्मा र नायक पल शाह अभिनीत चलचित्र म यस्तो गीत गाउँछु 2 को यो समाचारबाट।
यति बेला नेपाली चलचित्रको घरेलु बजारमा आउँदो फागुन 23 गतेलाई लिएर चर्चा चलिरहेको छ। चलचित्रको बजारमा फागुन 23 को चर्चा चल्नुमा नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 र बलिउडको चलचित्र बागी 3 रहेको छ। नेपाली दर्शकहरूमाझ यस वर्षको प्रतिष्ठित चलचित्र म यस्तो गीत गाउँछु 2 र बलिउडको प्रतिष्ठित चलचित्र बागी 3 फागुन 23 गतेबाट एकसाथ प्रदर्शनमा आउने भएपछि फागुन 23 लाई लिएर नेपाली चलचित्रको बजारमा चर्चा चलेको हो। निर्देशक सुदर्शन थापाको निर्देशनमा निर्मित र नायिका पूजा शर्मा र नायक पल शाह अभिनीत चलचित्रको गीत संगीतले नेपाली दर्शक श्रोताहरूको मन जित्दै चलचित्रको हाइप बढाउन सफल भइरहेको छ। त्यसैगरी बलिउडका स्टार नायक टाइगर श्रफ र नायिका श्रद्धा कपुर अभिनीत चलचित्रको गीत संगीत र ट्रेलरले पनि राम्रै चर्चा बटुल्न सफल भइरहेको छ। साथै नेपाली दर्शकमा दुवै प्रतिष्ठित चलचित्र एकसाथ प्रदर्शनमा आउने भएपछि मल्टिप्लेक्स हलहरूमा सो र दर्शक बाँडिने पनि सम्भावना बढिरहेको बताइएको छ। त्यसैगरी बागी 3 प्रदर्शनमा आउने भएपछि सुदर्शनले आफ्नो चलचित्रको प्रदर्शन मितिलाई पछि सार्छन् कि भन्ने चर्चा पनि चलेको थियो। यसै सन्दर्भमा निर्देशक सुदर्शन थापाले आफू कुनै पनि हालतमा उक्त मितिबाट नसर्ने बताएका छन्। साथै उनले कहिलेसम्म नेपाली चलचित्रहरू बाहिरी देशका चलचित्रहरूसँग डराएर भाग्ने भन्दै प्रश्न गरेका छन्। त्यस्तै उनले बाहिरी देशका चलचित्रहरूसँग डराइराख्ने हो भने नेपाली चलचित्र नै नबनाए हुने बताएका छन्। साथै चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक भएको गीत तिम्रो घरको वरिपरि, दुःखको काँडा र कसम कसमले राम्रै चर्चा पाइरहेको समयमा अब चलचित्रको ट्रेलरलाई सार्वजनिक गर्ने तयारीमा रहेका निर्देशक सुदर्शनले आफू कमजोर नभएकाले बागी 3सँग जुझ्न कुनै डर नभएको पनि बताएका छन्। चलचित्रमा नायिका पूजा र नायक पलको साथमा हरिहर शर्मा, दिनेश टिसी, राजा राजेन्द्र पोखरेल, गणेश गिरी, सोनिका रोकाया लगायत कलाकारहरूको अभिनय रहेको छ। साङ्गीतिक प्रेम कथामा निर्माण भएको चलचित्रमा निर्देशक सुदर्शनको कथा, सौरभ लामाको छायाङ्कन, रामजी लामिछानेको नृत्य, शिवम अधिकारी र दिनेश नेउपानेको पटकथा, बन्नी शाह र मिलन श्रेष्ठको सम्पादन रहेको छ।
सुखको खेती गरौँला, जीवन उकाली नलागे के भो, सँगै ओह्राली झरौँला।
दर्शकवृन्द, चलचित्र म यस्तो गीत गाउँछु 2 को यो समाचार पछि अब लागौँ अभिनेता प्रदीप खड्कालाई तेस्रो पटक प्रेमको भूमिकामा देख्न पाइने चलचित्र प्रेम गीत 3 को यो समाचारतर्फ। चैत 28 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्रको केही दिन अघि मात्र हात्ती डुङ्गामा नाम बोल रहेको गीतलाई सार्वजनिक गरेको निर्माण टिमले महँगो रकममा विदेश राइट बिक्री गरेको पनि बताइएको छ।
अभिनेता प्रदीप खड्कालाई तेस्रो पटक प्रेमको भूमिकामा देख्न पाइने चलचित्र प्रेम गीत 3 को विदेश राइट्स बिक्री भएको छ। पछिल्लो समय नेपाली चलचित्रका निर्माताहरूले निर्माण गरेको चलचित्रहरूले आफ्नो लगानी विदेश राइट्सबाट पनि राम्रै उठाइरहेको समयमा चलचित्र प्रेम गीत 3 को विदेश राइट्स पनि चर्को मूल्यमा बिक्री भएको बताइएको छ। चलचित्रको विदेश राइट्स ग्लोबल नेपाली फिल्म अवार्डका अध्यक्ष नवराज श्रेष्ठले नर्थ अमेरिकाका क्यानाडा, मेक्सिको र अमेरिकाका लागि 45,000 अमेरिकी डलर अर्थात् नेपाली 51 लाख भन्दा बढी मूल्यमा खरिद गरेको पनि बताइएको छ। समाचार स्रोतका अनुसार नर्थ अमेरिकाका लागि पहिलो पटक यति ठूलो मूल्यमा चलचित्र बिक्री भएको पनि बताइएको छ। निर्माण घोषणादेखि नै चर्चा बटुल्न सफल चलचित्रको निर्माण टिमले केही दिन अगाडि मात्र चलचित्रमा समावेश गीत हात्ती डुङ्गामा सार्वजनिक गरेको थियो। साथै उक्त गीतलाई सार्वजनिक गरेसँगै विदेशी भूमिमा चलचित्रको माग झनै चुलिएको निर्माता तथा यसै चलचित्रबाट निर्देशनमा डेब्यू गरेका निर्माता तथा निर्देशक सन्तोष सेनले स्रोतलाई बताएका छन्। सन्तोष सेन र छेतेन गुरुङको संयुक्त निर्देशनमा निर्मित चलचित्र प्रेम गीत 3 मा प्रदीप खड्का, क्रिस्टिना गुरुङ, शिव श्रेष्ठ, सुनिल थापा, सन्तोष सेन, माउसे गुरुङ, मनिष राउत, पुष्कर कार्की, प्रेम पुरी, लक्ष्मी बर्देवा, अनुभव रेग्मी, योगिसा खत्री, समृद्धि साई ठकुरी, किर्चन गौतम, जीवन भट्टराई लगायतका कलाकारहरूको अभिनय रहेको छ। 150 वर्ष अगाडिको प्रेम कथामा निर्माण भएको चलचित्रमा कल्याण सिंह र एलिस कार्कीको सङ्गीत, राजेश श्रेष्ठको डिओपी, हिमाल केसीको द्वन्द्व, कविराज गहतराजको नृत्य, बनी शाह र भूपेन्द्र अधिकारीको सम्पादन, छेतेन गुरुङ र मन्दीप गौतमको लेखन रहेको छ। चलचित्र नयाँ वर्षको अवसर पारेर आउँदो चैत 28 गतेबाट प्रदर्शनमा आउँदैछ।
दर्शकबिन, बीएम मनोरञ्जन समाचारमा गत शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र सेल्फी किङको विशेष सोमा दर्शकबाट पाएको मिश्रित प्रतिक्रिया सम्बन्धी यो समाचार हामी प्रस्तुत गर्न चाहन्छौँ।
गत शुक्रबार माघ 24 गतेबाट प्रदर्शनमा आएको अभिनेता विपिन कार्की र अभिनेत्री लक्ष्मी बर्देवा अभिनीत चलचित्र सेल्फी किङले यतिबेला मिश्रित प्रतिक्रिया पाइरहेको छ। निर्देशक विशाल सापकोटाको निर्देशनमा एक हास्य कलाकारको 3 दिनको कथा वाचन गरेको चलचित्र सेल्फी किङले दर्शकबाट मिश्रित प्रतिक्रिया पाए पनि समीक्षकको नजरमा भने खरो उत्रन सकेको छैन। साथै चलचित्रले बक्स अफिसमा पनि राम्रो कमाई गर्न नसकेको स्रोतले बताएको छ। साथै समाचार स्रोतका अनुसार चलचित्रले शनिबार भने सुखद व्यापार गर्न सफल भएको बताइएको छ। साथै दर्शकबाट मिश्रित प्रतिक्रिया पाएको चलचित्रको वर्ड अफ माउथ बलियो भएका कारण हलमा बिस्तारै दर्शकको संख्यामा वृद्धि हुनेमा निर्माण टिम विश्वस्त रहेको पनि बताइएको छ। यसै क्रममा चलचित्र सेल्फी किङका निर्माण टिमले आइतबार कुमारी हलमा विशेष सोको आयोजना गरेको छ। निर्माण टिमले आयोजना गरेको विशेष सोमा निर्माता, निर्देशक तथा चलचित्र निर्माता संघका अध्यक्ष आकाश अधिकारी, अभिनेता तथा निर्देशक नवल खड्का, अभिनेत्रीद्वय वर्षा राउत र सुरक्षा पन्त लगायतको उपस्थित रहेको थियो। त्यस्तै चलचित्र सेल्फी किङ हेरिसकेपछि निर्देशक आकाश अधिकारीले चलचित्र केही सुस्त भए पनि कथावस्तुले मन छोएको बताएका छन्। त्यस्तै नवल खड्काले पनि चलचित्र यथार्थपरक र मर्मस्पर्शी लागेको बताएका छन्। त्यस्तै चलचित्र हेर्न कुमारी हल पुगेकी नायिका वर्षा राउतले पनि चलचित्रको क्लाइमेक्समा आफू गहभरी भएको बताएकी छिन् भने अभिनेत्री सरिता गिरीले पनि आफूलाई चलचित्र मन परेको र विपिन कार्कीले निर्वाह गरेको क्यारेक्टरमा आफूलाई रिलेट गरेको बताएकी छिन्। त्यस्तै नायिका सुरक्षा पन्तले पनि विशालजीले पहिलो पटक निर्देशन गर्नुभएको चलचित्रमा राम्रो प्रयास गर्नुभएको छ। यस्तो कथावस्तु छानेर प्रस्तुत गर्ने मान्छेलाई मनैदेखि स्वागत गर्नुपर्छ। उहाँले आगामी दिनमा कथा छान्दा राम्रो कथा छान्नुहुन्छ होला। यो चलचित्रमा कमी कमजोरी पनि देखिएको छ। कतिपय सिनमा आफूलाई कनेक्ट गर्न सकेको थिइनँ, तर अहिलेसम्म चलचित्रमा नदेखेको कुराहरू पनि छ। निर्देशकले जे देखाउन खोजेको त्यो देखिन्छ, तर रिलेट भए पनि ब्रेक हुन्छ। स्क्रिप्टमा अलिक काम नभएको हो कि भन्ने महसुस आफूलाई भएको बताएकी छिन्। निर्देशक विशाल सापकोटाको निर्देशन र दिनेश राउत र सुभाष थापाको लगानीमा निर्मित चलचित्रमा विपिन कार्की, लक्ष्मी बर्देवा, भुवन चन्द, अभय बराल, लोकमणि सापकोटा, सबिन बास्तोला, कमल देवकोटा, राजेश विश्वराल लगायतका कलाकारहरूको अभिनय रहेको छ।
दर्शकबिन, बीएम मनोरञ्जन समाचारमा अब पालो भएको छ एउटा छोटो व्यावसायिक विश्रामको, कतै नजानुहोला, हामी पुनः फर्कने नै छौँ। दर्शकबिन, डिसम सिनेमाघर च्यानल नम्बर 888मा अब उत्कृष्ट नयाँ नेपाली चलचित्रको साथमा हामी गर्दैनौँ कुनै पनि सम्झौता तपाईँको मनोरञ्जनको आशमा। आउनुहोस्, हामी सँगै जोडियौँ डिसम सिनेमाघर च्यानल नम्बर 888मा। एक्सन, रोमान्स, सेन्टिमेन्टल,
छोरा त आउँदैनस्?
यी सबै चलचित्रका खुराक अब मात्र डिसोम सिनेमाघर च्यानल नम्बर 888मा।
कला साहित्य र सङ्गीत सबैको जीवनमा बसेको छ नमेट्ने गरी हरेक मुटुको धड्कनमा। नेपाली सिर्जना हरेक जनमा खुसी मन देखिन्छ तनमा।
BMSD television, Nepali cinema हरेकको मनमा।
दर्शकबिन, यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ। हामी मनोरञ्जन समाचारको साथमा छौँ। अब बाँकी प्रसङ्ग र बाँकी प्रसङ्गमा जोड्दछौँ सामाजिक सञ्जालमा कलाकार। दर्शकबिन, सामाजिक सञ्जालमा हामी नेपाली सेलिब्रेटीहरूले देखाएका क्रियाकलाप र उनीहरूकै गतिविधिहरूलाई समेट्दै आएका छौँ। अब लागौँ यसै प्रसङ्गतर्फ। सामाजिक सञ्जालमा कलाकार दीपक राज गिरीले लेखेका छन्, यस वर्ष रिलिज भएको एक चलचित्र निर्माताले इन्टरभ्यूमा आफ्नो चलचित्रले 18 करोड व्यापार गरेको दाबी गरेछन्। त्यस्तो फटा कुरा नगर्नुहोस्, भोलि कर कार्यालयले भ्याट कति बुझाउनु भयो भनेर प्रश्न गर्यो भने के गर्नुहुन्छ? सङ्कटमा भएको उद्योगलाई झन सङ्कटमा किन पार्नुहुन्छ? कलाकार निर्माता तथा निर्देशक निर्मल शर्माले लेखेका छन्, जसको फिल्म चले पनि हामी खुसी बनाऔँ, यो हाम्रो अनि समग्र चलचित्र नगरीकै हितमा हुनेछ। त्यस्तै नृत्य निर्देशक गोविन्द राईले पनि सामाजिक सञ्जालमा लेखेका छन्, हिजो र भोलि भ्रम हो, त्यसैले आजलाई नै माया गर्ने। त्यस्तै हास्य कलाकार सीताराम कट्टेल दुरुम्सले लेखेका छन्, यो तपाईँहरूले दिनुभएको खुसी हो, यो शिरमा तपाईँहरूको आशीर्वाद रहन्जेल तपाईँहरूसँगै मुस्कुराउनेछु। दर्शकबिन, बीएम मनोरञ्जन समाचारमा सामाजिक सञ्जालमा कलाकारपछि अब लागौँ बाँकी प्रसङ्गतर्फ। र बाँकी प्रसङ्गमा गत शुक्रबारबाट प्रदर्शनमा आएको अभिनेता विराज भट्ट अभिनीत चलचित्र साङ्लोको यो समाचार।
नेपाली चलचित्रको बजारमा स्टार एक्सन नायकको छवि बनाउन सफल भएपछि भोजपुरी चलचित्रमा अभिनय गर्न पुगेका अभिनेता विराज भट्टले नेपाली चलचित्रमा झैँ भोजपुरी चलचित्रमा पनि स्टार एक्सन नायकको छवि बनाउन सफल भएका छन्। उनै नेपाली चलचित्र र भोजपुरी चलचित्रका स्टार अभिनेता विराज भट्टले लामो समयपछि पुनः नेपाली चलचित्रमा कमब्याक गर्दै आफ्नै निर्माण, निर्देशन र अभिनयमा निर्माण गरेको चलचित्र साङ्लो गत शुक्रबार माघ 24 गतेबाट प्रदर्शन भइरहेको छ। शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र साङ्लोले दर्शकको उत्साहजनक साथ पाउनुका साथै बक्स अफिसमा निकै राम्रो व्यापार गरिरहेको छ। प्रदर्शनको पहिलो दिन शुक्रबार सन्तोषजनक व्यापार गरेको चलचित्रले शनिबार र आइतबार भने राम्रो व्यापार गर्न सफल भएको छ। साथै लामो समयदेखि सुनसान देखिँदै आएको चलचित्र घरहरूमा पनि दर्शकहरूको चहलपहल बढेको पाइएको छ। चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरिएको गीत, सङ्गीत र चलचित्रको ट्रेलरले चर्चा बटुल्न सफल भएसँगै अभिनेता विराज भट्टको उक्त चलचित्र नेपाली दर्शकहरूमा प्रतिष्ठित बन्न सफल भएको थियो। विराज भट्ट र पूर्व मिस नेपाल तथा नायिका निकिता चण्डकको अभिनय रहेको एक्सन प्रधान चलचित्र साङ्लोले दर्शकहरूको साथ पाउँदै उत्साहजनक व्यापार गरेपछि चलचित्रका निर्माता, निर्देशक तथा अभिनेता विराज भट्ट साङ्लोको सिक्वेल साङ्लो 2 को निर्माण गर्ने मनसायमा रहेको बताइएको छ। समाचार स्रोतका अनुसार चलचित्रको व्यापारबाट उत्साहित बनेका विराज भट्टले आफूहरू जति हलमा पुग्यौं त्यहाँ दर्शकले यसको दोस्रो सिक्वेल चाहियो भन्नुभएको छ। त्यसलाई आफूहरूले मनन गरेको दर्शकले चाहेको खण्डमा साङ्लो 2 बन्न सक्ने उनले बताएका हुन्। साथै आफूले साङ्लो 2 को विषयमा सोची नसकेको पनि उनले बताएका छन्। यत्रो अन्तरालपछि पनि चलचित्र क्षेत्रमा मैले पाउने मायामा कुनै कमी पाइन, अहिले पनि युवा पुस्ताले नै मेरो चलचित्रलाई रुचाउनु भएको छ भन्दै उनी खुसी देखिए। राम्रो चलचित्र बनाउने हो भने जहिले पनि दर्शकले राम्रो माया गर्नुहुन्छ भन्ने कुराको प्रमाण बनेको छ चलचित्र साङ्लो, उनले बताए। शिवम अधिकारीको लेखन, सुरेश अधिकारी, राजनराज शिवाकोटीको सङ्गीत, श्री श्रेष्ठको द्वन्द्व र मान कृष्ण महर्जनको छायाङ्कन रहेको चलचित्रमा विराज भट्ट र निकिताको अलावा जैनन्द लामा, कामेश्वर चौरासिया, प्रकाश शाह, आरपी पन्त, लय सौरोला, अमित गिरी, शिशिर भण्डारी लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ।
दर्शकबिन, हामी बीएम मनोरञ्जन समाचारको अन्त्यमा छौँ। समाचारको अन्त्यमा मुख्य खबरका शीर्षक पुनः एकपटक। आफू कमजोर नभएकाले बागी 3सँग जुझ्न कुनै पनि डर नभएको बताए फागुन 23 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र म यस्तो गीत गाउँछु 2 का निर्देशक सुदर्शन थापाले। चलचित्र प्रेम गीत 3 को विदेश राइट्स अहिलेसम्मकै महँगो मूल्यमा बिक्री। विशेष सोमा दर्शकबाट मिश्रित प्रतिक्रिया पाए शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र सेल्फी किङले। हस्त दर्शकवृन्द, मनोरञ्जन समाचार आजको लागि यति नै। भोलि फेरि हामी नयाँ खबरका साथमा उपस्थित हुने नै छौँ। आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथीसहित म निमकिरण गिरी र क्यामेरामा दिपेश गुरुङ बिदा चाहन्छौँ। BMSD television हेर्दै गर्नुहोला। नेपाली सिनेमा हरेकको मनमा। नमस्कार।
दर्शकबिन, डिसोम सिनेमाघर च्यानल नम्बर 888मा अब उत्कृष्ट नयाँ नेपाली चलचित्रको साथमा हामी गर्दैनौँ कुनै पनि सम्झौता तपाईँको मनोरञ्जनको आशमा। आउनुहोस्, हामी सँगै जोडियौँ डिसोम सिनेमाघर च्यानल नम्बर 888मा।
कला साहित्य र सङ्गीत सबैको जीवनमा बसेको छ नमेट्ने गरी हरेक मुटुको धड्कनमा। नेपाली सिर्जना हरेक जनमा खुसी मन देखिन्छ तनमा।
BMSD television Nepali cinema हरेकको मनमा।
एक्सन, रोमान्स, सेन्टिमेन्टल,
छोरा त आउँदैनस्?
यी सबै चलचित्रका खुराक अब मात्र डिसोम सिनेमाघर च्यानल नम्बर 888मा।